जुन शिक्षा प्रणाली छ, यो शिक्षा प्रणालीले हामीलाई केसम्म सिकायो भने विदेशीको गुलामी गर्न बाहेक केही पनि सिकाएन। मात्र हामीलाई सिकाएको विदेशीको गुलामी हो, बस, अरू केही पनि सिकाएको छैन। त्यसैले यो शिक्षा नीति बदल्नको लागि हामीले नेपालमा गुरुकुलको स्थापना गर्नै पर्छ। जुन गुरुकुल पढ्दाखेरि 64 कला, व्यावसायिकता सहितको कला र कसैको अर्काको भरमा अर्काको गुलामी गर्नुपर्ने कसैमा आवश्यकता पर्दैन। जुन दिन त्यहाँ पढ्ने विद्या 10 क्लास मात्रै पास गर्छ ऊ सम्पन्न भएर निस्किन्छ। किन 10 क्लास पढ्दासम्म ऊ एउटा उद्योगी भइसकेको हुन्छ, एउटा व्यापारी भइसकेको हुन्छ भने कसैसँग उसले भिख माग्नुपर्ने आवश्यकतै छैन। त्यसैले यदि यहाँहरूले यो समय दिनुभयो भने म यहाँहरू समक्ष यो कुराहरू प्रस्तुत गर्नेछु। हस्, जय गौमाता, धन्यवाद।
सभाका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू,
गोरक्ष यात्रा अध्यक्ष।
सम्पूर्ण विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य लगायत उपस्थित हुनुभएका बुद्धिजीवी महानुभावहरूमा हरिओम तत्सत। मेरो परिचय त उहाँले दिनुभयो। अहिले विश्व हिन्दू युवा सङ्घको प्रशिक्षकको रूपमा मलाई ऋषिजीले जोड्नु भएको थियो, सल्लाहकार तथा प्रशिक्षकको रूपमा। त्यस पछाडि युवा सङ्घसँग सहकार्य गर्ने, धेरै कुराहरूमा सहकार्य गर्ने हाम्रो सरसल्लाह भएअनुसार म नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सेवा गरेर रिटायर भएर रिटायर लाइफ बिताइरहेको फुर्सदको समय पनि थियो। विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध थिएँ, सबैतिरबाट खुट्टो झिकिसकेका थिएँ। अब एउटा शान्तिपूर्ण जीवन र एउटा साधक, आध्यात्मिक साधकको जीवन बाँच्ने भनेर त्यति हुँदाहुँदै पनि यो आध्यात्मिक संस्था नै भयो, धर्मसँग सम्बन्धित संस्था नै भयो। त्यस कारणले यहाँ रहनु चाहिँ उचितै हुन्छ र यसले चाहिँ राष्ट्रहितका लागि र राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको हितका लागि कामहरू गर्ने भएको हुनाले यो पनि आध्यात्मिक काम नै हुन जान्छ भनेर मैले यहाँ बसेर मेरो आफ्नो हैसियत अनुसार केही न केही गर्ने जमर्को गरिरहेको थिएँ। र यही क्रममा हामीले चाहिँ तिन चारवटा कुराहरूलाई मध्यनजर गरेर गोरक्ष यात्रा प्राली भन्ने एउटा कम्पनी दर्ता गरिएको छ। यो कम्पनी कस्तो भने हाम्रा मौलिक उत्पादनहरू, हाम्रा विभिन्न जिल्लामा उत्पादन भएका कतिपय अर्ग्यानिक खाद्यवस्तुहरू, जडीबुटीहरू लगायत औषधिजन्य विभिन्न जस्तै याचा गुम्बा, शिलाजित लगायतका चिजहरू पनि हाम्रो मुलुकमा हाम्रा खेर गएका, हामीले चाहिँ निहाल्न नसकेका, संरक्षण नगरिराखेका ठाउँ पहाड पखेराहरूमा पनि उत्पादन भइराखेको र त्यसलाई संरक्षण गरेर त्यसलाई प्रशोधन प्याकेजिङ गरेर विदेशी बजारमा लान सके यो संस्थाको पनि र मुलुककै अर्थतन्त्रमा केही न केही परिवर्तन हाम्रो सोच रहेको हुनाले हामीले यो गोरक्ष यात्रा प्राली यिनै उद्देश्यहरूलाई समेटेर काम गर्नका लागि दर्ता गरेको संस्था हो। अब यसमा एउटा कुरो मैले भने मौलिक उत्पादन, अर्को हाम्रा सांस्कृतिक र धार्मिक महत्त्वका चिजवस्तुहरू कतिपय खासाबाट आउने गर्छन्। जस्तै हरेक वर्ष 20 करोडको जनै तिब्बतबाट आउने गर्दछ। जनै भनेको हामीले सर्वसाधारणले बोल्ने भाषामा जनै भन्दै गरे पनि ब्रह्मसूत्र हो। यसको आध्यात्मिक महत्त्व धेरै गहिरो छ। यो जनै कसरी निर्माण गर्नुपर्छ, यसको लम्बाइ कति हुने, यसका सिक्काहरू कसरी बनाइने र यसलाई ब्रह्मसूत्र बनाउनका लागि कस्ता कस्ता मन्त्रविधिहरू प्रयोग गरिने भन्ने कुरा तिब्बतीहरूलाई थाहा नहुन सक्छ। उनीहरूले चाहिँ 3-4 डोराको एउटा जनै जस्तो स्वरूपको चिज बनाएर पठाइदिएपछि हामी त्यसैमा खुसी भएर हाम्रा पितृहरूलाई, हाम्रा ऋषिहरूलाई, हाम्रा देवी देवताहरूलाई त्यही कुरो अर्पण गर्छौँ र हामी पनि त्यही धारण गरेर आफूलाई गौरव गर्छौँ भने एउटा सानो उदाहरण मैले दिएको। यस्ता हाम्रा आध्यात्मिक सांस्कृतिक महत्त्वका कति चिजहरू लोप हुन लागेका छन्, तिनीहरूको महत्त्व हामीले बुझाउन दर्शाउन नसकेको कारणले त्यो मानिसहरूले अवैज्ञानिक भनेर यी चाहिँ एकदम पिछडिएका चिजहरू, परम्परागत चिजहरू हुन् भनेर चाहिँ यसरी खिल्ली उडाउने गरिएको छ। अब विश्व हिन्दू महासङ्घ हिन्दूहरूको छाता सङ्गठन भएको नाताले यी कुराहरूमा चाहिँ जनसमुदायमा सर्वसाधारणसम्म यो कुरा पुर्याउने, यसको महत्त्व दर्शाउने, यसको वैज्ञानिकता दर्शाउने र सबैलाई अवेर गराउने जिम्मेवारी पनि यो संस्थाको रहन्छ। र यसरी मैले एउटा जनैको मात्रै उदाहरण दिइरहेको छु। यस्ता कैयौँ चिजहरू छन् हामीले चाहिँ जगेर्ना गर्नुपर्ने, उत्पादन गर्नुपर्ने र हामी आत्मनिर्भर बन्नुपर्ने कुराहरू कैयौँ छन्। अघि डाक्टर नरेन्द्र हमालले पनि भनेर जानुभयो, एउटा पञ्चगव्यलाई मात्रै लिने हो भने अर्बौँको अर्थतन्त्र निर्माण गर्न सकिन्छ यहीँभित्र भनेर जानुभयो भने हाम्रो त पञ्चगव्य, गौ उत्पादन लगायत औषधि जडीबुटी लगायतका विभिन्न कुराहरू हेर्ने हो भने अहिले राष्ट्रले गर्न नसकेका कामहरू हामीले गर्न सक्छौँ। देखेको छ त्यो सम्पूर्ण कुरो कसरी गर्न सक्छौँ हामीले, त्यसका विज्ञ विशेषज्ञहरू हाम्रो अगाडि हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ राष्ट्रले गन्दैन, पत्याउँदैन, जिम्मेवारी दिँदैन, उहाँहरूसँग सरसल्लाह लिँदैन। यदि त्यस्तो हो भने हामी सचेत नागरिक भइकन पनि हामी चुप लागेर बस्ने कि यो विषयमा हामी अलिकति चनाखो भएर सरकारलाई पनि घचघच्याउने अथवा हामी हाम्रा गाउँघरसम्म पुगेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यस विषयमा अवेर गराउने, हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने कि नगर्ने भन्ने विषयमा चर्चाहरू हुने गर्दा स्वरोजगारको सम्भावना पनि अत्यधिक भएको, सानो लगानी गरेर भविष्यमा यसबाट ठुल्ठुलो कामहरू लिन सक्ने र धेरै आय आर्जन गर्न सकिने सम्भावना पनि भएको, जनस्वास्थ्यसँग सरोकार राख्ने कुराहरू जस्तै जडीबुटी लगायतका कुराहरू हामीले महत्त्व दिनेमा, अनि यसै गरेर चाहिँ अर्ग्यानिक खाद्यवस्तुहरूलाई महत्त्व दिने र आफ्नै ब्रान्डमा उत्पादन प्याकेजिङ समेत गरेर मार्केटमा लिएर जाने र सम्भव भएसम्म एउटा छातामुनि एउटै छानामुनि यी सबै प्रकारको वस्तुहरू उपलब्ध गराउने समेतको हामीले लक्ष्य लिएका छौँ। र त्यसरी गर्ने क्रममा चाहिँ यसलाई संस्थागत रूपमा लिएर नगई हुँदैन। कोही एकजना व्यक्तिको प्रयासले, दुईजना व्यक्तिको प्रयासले अथवा कहीँ दर्ता नभइकन आफू खुसी गरेर त त्यसले कानुनी मान्यता पाउँदैन। त्यसो भएको हुनाले हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा एक वर्ष अगाडि, करिब एक वर्ष अगाडि हामीले गोरक्ष यात्रा प्राली भन्ने संस्था दर्ता गरेका छौँ। र यसमा चाहिँ हाम्रो अवधारणा के रहेको छ भने विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घको यसमा बहुमत हुनुपर्छ। बहुसङ्ख्यक सदस्य भरसक त विश्व हिन्दू महासङ्घ र युवा सङ्घमा आबद्ध भएका व्यक्तिहरूबाट मात्रै सञ्चालित हुनुपर्छ। होइन, यसलाई व्यापक रूपमा लिएर जाने हो भने कमसे कम हाम्रो हातमा बहुमत भएर यसलाई जनसमुदायमा पनि लिएर गइयो भने भोलि हाम्रो पकडभन्दा बाहिर पनि जाँदैन, यसबाट भएको आम्दानी पनि हाम्रो पोल्टामा आउँछ। त्यसकारण यो नाफामूलक संस्था एउटा दर्ता गरिएको छ। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घले विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्दा आउँदा जाँदा धेरै खर्चहरू बेहोर्नुपर्छ। त्यसको स्थायी स्रोत पनि नभएको अवस्थामा यो चाहिँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घको लागि स्थायी आम्दानीको एउटा स्रोत पनि बन्न सक्दछ र यहाँ आबद्ध भएका सदस्यहरूको भविष्यको एउटा आशाको केन्द्र पनि बन्न सक्दछ। हाम्रा छोराछोरीहरूलाई पढे लेखेपछि, विशेषज्ञता हासिल गरेपछि विदेशतिर पठाउनुको बदलामा हामीले यहाँ 2-3 लाख रुपियाँ उनीहरूलाई पारिश्रमिक दिएर रोक्न सक्यौँ भने मुलुकको लागि पनि त्यो वरदान हुन्छ र व्यक्तिको लागि पनि वरदान हुन्छ। त यो कुराहरूलाई समेत परिकल्पना गरेर अत्यन्तै बृहत उद्देश्य लिएर हामीले यो कम्पनी दर्ता गरेका छौँ। अब कुरो के आयो भने कम्पनी दर्ता भएको छ, विधिवत रूपमा हाम्रो हातमा छ। अब हामीले कुनै पनि काम यो कम्पनीबाट सुरु गर्नका लागि सबभन्दा पहिलो कुरा नै पुँजीबाट सुरु हुँदो रहेछ। अहिलेसम्म हामीले एक दुईवटा कामहरू कार्यक्रमहरू गऱ्यौँ यो कम्पनीलाई अगाडि बढाउने क्रममा, त पकेटबाट पैसा राखेर अथवा कसैलाई उधारोमा पछि तिरौँला पैसा कलेक्सन भएपछि भनेर हामीले काम गर्नु परेको अवस्था छ। त्यसकारण यो कम्पनीलाई अगाडि बढाएर लिएर जानलाई सबभन्दा पहिले हामीलाई केही बीज पुँजीको आवश्यकता भयो। 25 करोड चुक्ता पुँजी र 25 लाख चुक्ता पुँजी र 1 करोड अधिकृत पुँजी भनेर अहिले दर्ता गरिएको छ। अब यो त हामीले कारोबारको आधारमा भोलि आवश्यकता पऱ्यो भने 25 करोडलाई 25 लाखलाई 1 करोड, 1 करोडलाई 25 करोड बनाउन पनि सकिन्छ। तर हामीले काम गरेर हामीलाई पुँजीको अभाव भयो, कमी भयो, पुँजी हामी थप गर्नु पर्यो भनेर हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा गएपछि त्यहाँबाट स्वीकृति पाइन्छ, पाइराखेका छन् अरू संस्थाहरूले। र अहिले तत्काललाई प्राइभेट लिमिटेड भनेर 100 जनाभित्र सेयर धनीहरू भएको कम्पनी तत्काललाई हामीले 5 जनाको नाममा चाहिँ 5-5 लाख रुपियाँ चुक्ता पुँजी कबुल गरेर यो कम्पनी दर्ता गरिएको छ। तर त्यो 5 जनामा भएको जुन पुँजी हो त्यो पुँजीलाई 100 जनासम्म नबढाई, 100 जनामा नबढाइकन हामीले डिस्ट्रिब्युसन गर्न सक्छौँ। र त्यसरी हामीले 100 जनाको सीमाभित्र रहेर चाहिँ खास व्यक्तित्वहरूलाई समेटेर विश्व हिन्दू युवा सङ्घ, महासङ्घ लगायत हामीसँग सरोकार राख्ने अथवा सहमत हुनेहरू र केही उद्यमी व्यवसायीहरूलाई समेत समेटेर चाहिँ हामीले 100 जनासम्मको एउटा सेयर धनीहरूको एउटा सर्कल बनाऊँ र त्यहाँबाट हामीले आवश्यक पर्ने पुँजीहरू जम्मा होस् र अनि त्यस पछाडि हामीले कार्य प्रारम्भ गरौँ भनेर पहिलो चरणमा हामीले